नमस्कार, छ प्रश्नमा स्वागत छ। म प्रदीप राज दाहाल। दर्शकहरू, निर्वाचनपछि साना राजनीतिक दल कोही गुमनाममा छन् त कोही अस्तित्व जोगाउन लागि परेका छन्। तर यही राजनीतिक भिडमा राप्रपा भने सधैँ चर्चामा नै रहने गरेको छ। पार्टीका तर्फबाट एकजना सांसदको मात्र प्रतिनिधित्व भए पनि राप्रपा बाहिर रहेर सरकार र आफूलाई फरक रूपमा प्रस्तुत गर्न तत्पर देखिँदै आएको छ राप्रपा। उसले लिएको मेलमिलाप नीतिको सिद्धान्त होस् या विभिन्न माग राखेर सरकारसँग गरेको आन्दोलन, राप्रपा चर्चामा नै रह्यो। आज पार्टीको सिद्धान्त, जनतामा राप्रपाप्रतिको दृष्टिकोण र सरकारको काम कारबाहीका सन्दर्भमा कुराकानी गर्न हामीले निम्त्याएका छौँ राप्रपा अध्यक्ष कमल थापा। स्वागत छ यहाँलाई।
धन्यवाद है।
पृष्ठभूमिमा पनि भने मैले केही विषय जोडेँ, सिद्धान्तको कुरा गरेँ, अलिकति भनौँ पछिल्लो समय केन्द्रीय कार्य समितिको बैठकपछि उठेका विषयमध्येको महत्त्वपूर्ण सिद्धान्तको विषय थियो, जहाँ बीपीको मेलमिलापको विषयलाई बढी नै चर्चा पनि आयो, बढी नै कङ्ग्रेसकै नेताहरूले पनि भन्नुभयो। यसमा अलिकति धारणा स्पष्ट पारौँ, बाँकी कुरा गरौँ।
अब राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको राष्ट्रिय राजनीतिमा अरू राजनीतिक दलहरूभन्दा केही फरक विचार र राष्ट्र निर्माणको फरक मार्गचित्र बोकेर खडा भएको पार्टी हो र यसै सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टीले मुलुकको 12 वर्षको राजनीतिक अभ्यासलाई दृष्टिगत गर्दै वैकल्पिक वैचारिक अवधारणा समेत जनता समक्ष प्रस्तुत गरेको छ। अहिले देशमा धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयता कार्यान्वयन भइरहेको छ। राप्रपाको दृष्टिकोणमा यी मूलभूत मान्यताहरूका सम्बन्धमा विगतमा देखा परेका त्रुटि र कमजोरीहरूलाई दृष्टिगत गर्दै पुनर्विचार गर्नुपर्छ भन्ने मान्यता राख्दछ। र यही क्रममा हामीले पहिलेदेखि नै उठाउँदै आएका थियौँ कि नेपालको भूराजनीतिक अवस्था, नेपालको धार्मिक, सामाजिक, सांस्कृतिक परिवेशमा नेपालको बृहत्तर राष्ट्रिय हितको निमित्त चुनावी राजनीतिभन्दा माथि उठेको एउटा साझा संस्थाको आवश्यकता पर्दछ। त्यसर्थ राज संस्था सहितको लोकतन्त्र नेपालको निमित्त उपयुक्त हुन्छ भन्ने हाम्रो मान्यता हो। त्यही मान्यताकै पृष्ठभूमिमा हामीले राष्ट्र निर्माता बडा महाराजा धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेश, राजा महेन्द्रको राष्ट्रवाद र बीपी कोइरालाको राष्ट्रिय मेलमिलापको नीतिलाई आफ्नो पार्टीको वैचारिक मार्ग दर्शक सिद्धान्तको रूपमा हामीले अवलम्बन गरेका छौँ।
एकीकरणको विषय, राष्ट्रवाद।
बीपीले प्रतिपादन गर्नुभएको राष्ट्रिय मेलमिलाप नीतिको दोस्रो संस्करण भन्दा हुन्छ राप्रपाले अवलम्बन गरेको राज संस्था सहितको लोकतन्त्र।
खैर, यसमा कङ्ग्रेसको चित्त दुखाइ होला, हाम्रो सिद्धान्त बोक्यो अथवा हाम्रो सिद्धान्तलाई लिएर अगाडि बढ्यो भन्ने, तर विषय सिद्धान्तभन्दा पनि मुख्य कुरा भनेको पार्टीले कुन तरिकाले यसलाई अगाडि लान्छ भन्ने विषय नै होला। खैर, यो भन्दै गर्दा कङ्ग्रेसले यसलाई मिल्न गयो भने पनि, जोड्यो भने पनि राप्रपाको यो सिद्धान्तमा आधारित भएर अगाडि बढ्नको लागि तपाईँ आफैले देख्नुभएको चुनौती चाहिँ के होला?
अहिले अब सबैभन्दा ठुलो चुनौती त भनेको के भन्ने हेर्नुहोस्, वास्तवमा अब माओवादीको 10 वर्षीय जनयुद्ध पश्चात 62-63 को राजनीतिक परिवर्तनपछि माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने क्रममा देशमा महत्त्वपूर्ण राजनीतिक परिवर्तनहरू भएका छन् र त्यो परिवर्तन ल्याउने क्रममा जुन किसिमबाट एक प्रकारले भन्ने हो भने ब्रेन वास गर्ने ढङ्गबाट जनताको मन मस्तिष्कमा धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयताको प्रभाव पारिएको छ। नेपालको सम्पूर्ण रोगको रामबाण औषधि भनेको धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयता हो भन्ने ढङ्गबाट प्रस्तुत गरिएको छ र त्यसको प्रभाव जनतामा परेको छ। त्यो जनतामा परेको प्रभावलाई सकारात्मक ढङ्गबाट परिवर्तन गर्नु अहिले हाम्रो निमित्त सबैभन्दा ठुलो चुनौतीको रूपमा रहेको छ भने यद्यपि र त्यसको साथसाथै विगत करिब 15-20 वर्ष यता नेपाली समाजको तीव्र राजनीतिकरण भएको छ। राजनीतिकरण भन्दा पनि अझ पार्टीकरण भएको छ। प्रत्येक घर पार्टीगत आधारमा विभाजित भएको जस्तो अवस्था छ। एक प्रकारले भन्ने हो भने आम जनता, बहुसङ्ख्यक आम जनता, सबैलाई म भन्दिनँ, तर बहुसङ्ख्यक आम जनता स्वतन्त्र नागरिक भन्दा पनि पार्टीका कार्यकर्ता र समर्थकको रूपमा रहेका छन्। अब पार्टीको कार्यकर्ता र समर्थकको रूपमा रहेको हुनाले पार्टीले जे जस्तो किसिमको नीति वा काम गरोस् त्यसलाई अन्ध समर्थन गर्ने जुन किसिमको चाहिँ प्रवृत्ति अहिले हाम्रो नेपाली समाजमा हाबी भएको छ, यो हामीले दोस्रो चुनौतीको रूपमा लिएका छौँ।
लगायो त्यसै अनुसार अगाडि बढ्नु हुन्छ भन्ने छ।
अर्थात् जनतालाई पार्टी कार्यकर्ता र समर्थक भन्दा पनि माथि उठेर स्वतन्त्र स्वाभिमानी नागरिक बनाउने चुनौती चाहिँ नि अहिलेको अवस्थामा महत्त्वपूर्ण रहेको हामीले देखेका छौँ।
खैर, तपाईँको चुनौती भन्दै गर्दा मलाई अलिकति केही गत वर्षको विषय पनि जोडौँ। फागुन 7 गते 22 बुँदे माग राखेर राप्रपाले आन्दोलन गर्यो सरकारको लागि भनेर ज्ञापन पत्र पनि बुझाइयो। अझ भनौँ वैशाख 6 गतेसम्म त यहाँहरूको आन्दोलन नै चल्यो। त्यसपछि वैशाख 10 गते सरकारसँग वार्ता पनि भयो, तर त्यो अगाडि बढ्न सकेन, अझ भनौँ निर्णायक हुन सकेन भनौँ न। यो हुँदै गर्दा दोस्रो चरणको वार्ताको विषय न सरकार अगाडि बढेको छ, न तपाईँकोबाट अथवा पार्टीको तर्फबाट त्यस किसिमको कुनै धारणा सार्वजनिक भएका छन्। यसले गर्दाखेरि पार्टी अगाडि बढाउनलाई यसले पनि एउटा चुनौती थपेको होला नि त।
अब निश्चय पनि हामी सरकारसँग दोस्रो चरणको वार्ताको प्रतीक्षामा छौँ। अब त्यस बेलामा सरकारको तर्फबाट कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रीले तपाईहरूले उठाउनुभएका मागहरूको सम्बन्धमा म सरकारको नेतृत्वमा छलफल गरेर फेरि वार्ताको निमित्त बोलाउँछु भनेर भन्नुभएको थियो र हामी त्यसको प्रतीक्षामा छौँ। र अहिले स्वाभाविक रूपले अब बर्खाको खेतीपातीको पनि समय भएको हुँदा हामी पनि हतारिएर सङ्घर्षमा गइहाल्ने अवस्थामा छैनौँ।
जोडौँ।
त्यसर्थ हामी प्रतीक्षा गरिराखेका छौँ र यदि अब सरकारबाट हाम्रा मागहरूको बारेमा सकारात्मक रूपमा सम्बोधन भएन भने हामी निकट भविष्यमा नै दोस्रो चरणको सङ्घर्षमा जाने तयारी पनि सँगसँगै हामीले गरिराखेका छौँ।
मैले यो जोड्दै गर्दा पार्टीसँग जोडेर तपाईँ आज कार्यक्रममा आउँदै गर्दा भनेर केही सामाजिक सञ्जालमा प्रश्न उठेका छन्, त्यसमध्येका केही महत्त्वपूर्ण प्रश्न मैले ठानेर यहाँ टिपेको छु। केही साथीहरूले सोध्नु भएको छ, अझ भनौँ पार्टीकै आधारमा एउटा वैकल्पिक शक्ति निर्माण गर्ने भनिरहँदाखेरिका बिचमा राप्रपामाथि विश्वास उठ्न छोडेको छ भन्ने खालका प्रश्न उठेका छन्। यद्यपि यो मेरो होइन, सामाजिक सञ्जालको कुरा हो, जनताको प्रश्न हो। नेतृत्व र पार्टीमाथि विश्वास गर्ने आधार अबको दिनमा कसरी बन्ला भन्ने उहाँहरूको प्रश्न छ।
अब वास्तवमा यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो। यसलाई हामीले अत्यन्तै सकारात्मक रूपमा लिएका छौँ कि आम जनतालाई राप्रपा जस्तो पार्टी जसले संविधानको मूलभूत मान्यताको विकल्पमा आफूलाई खडा गरेको छ, अर्थात् हिन्दू राष्ट्र, राज संस्था र सुदृढ स्थानीय स्वायत्त शासनको एजेन्डा बोकेर हिँडेको पार्टी छ। यो पार्टी पटक पटक सरकारमा गयो र हजुर सरकारमा गएको कारणले गर्दाखेरि यसले आफ्नो एजेन्डा छोड्यो।
प्रश्न त्यही नै छ,
पार्टीको नेतृत्व सत्तामुखी छ, सत्ता पाउने बित्तिकै दौडिहाल्छ आफ्नो सिद्धान्त छोडेर भन्ने आम जनतामा परेको छ। अब मैले यो करिब 2 वर्षको बिचमा जनताको माझमा पुगेर पटक पटक भनेको छु र अहिले पनि दोहोऱ्याउन चाहन्छु कि राष्ट्रिय प्रजातन्त्र पार्टीले संविधान निर्माणको क्रममा संविधानको विपक्षमा आफ्नो मत जाहेर गर्यो, तर 2/3 भन्दा बढी बहुमतले संविधान पारित भइसकेपछि आफ्नो एजेन्डाप्रति प्रतिबद्ध रहँदै हामीले संविधानलाई आलोचनात्मक समर्थन गर्यौँ र संविधान र संवैधानिक व्यवस्थालाई उपयोग गर्दै आफ्नो एजेन्डालाई स्थापित गर्ने रणनीति हामीले अवलम्बन गर्यौँ। त्यही क्रममा हामी सरकारमा पनि पुग्यौँ, चुनावमा पनि हामीले भाग लियौँ। यही कुरो जनतालाई हामीले ठिक ढङ्गबाट बुझाउन सकेनौँ कि आफ्नो एजेन्डामा प्रतिबद्ध रहनु, चुनावमा भाग लिनु र सरकारमा जानुको बिचमा विरोधाभास छैन।
बुझाउन सकेन भन्ने कुरा हो।
चुनावमा भाग लिँदैमा वा सरकारमा जाँदैमा एजेन्डा छोडिएको हुँदैन।
भन्ने कुरा हामीले ठिक ढङ्गबाट जनतालाई बुझाउन सकेनौँ। दोस्रो कुरा, हाम्रो पनि केही चाहिँ त्रुटि भयो। केपी ओली नेतृत्वको सरकारमा राप्रपा नेपालको सहभागितालाई म स्वाभाविक र उपयुक्त भन्ने अहिले पनि ठान्दछु। हेर्नुहोस्, किनभने देश एक किसिमले अत्यन्तै सङ्कटग्रस्त अवस्थामा रहेको स्थितिमा राष्ट्रिय दायित्व निर्वाह गर्नको निमित्त हामी सरकारमा गयौँ र ठिक ढङ्गबाट हामीले काम गऱ्यौँ। तर त्यस पछाडि पनि पटक पटक सरकारमा सहभागी हुनु राष्ट्रिय प्रजातन्त्र पार्टीको गम्भीर राजनीतिक भूल हो।
त्यसलाई स्वीकार्नुहुन्छ?
यद्यपि त्यसको पछाडि केही बाध्यता र केही कारणहरू छन्, समयको अभावले गर्दाखेरि म ती सब कुराहरू उल्लेख गर्न चाहन्न, तर परिणामगत रूपमा ती पटक पटक सरकारमा सहभागी हुनु चाहिँ राप्रपाको राजनीतिक त्रुटि हो। त्यसलाई हामी आत्मालोचना गर्दछौँ र त्यसले जनतामा पर्न गएको भ्रमप्रति दुःख पनि प्रकट गर्दछौँ र आगामी दिनमा यस किसिमका गल्तीहरू नदोहोऱ्याउने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। र हामी हाम्रो सिद्धान्तको बारेमा यो हाम्रो राजनीतिक भुल भयो होला, सरकारमा सहभागी हुनु उपयुक्त थिएन भन्ने कुरा हामी पनि स्वीकार गरिराखेका छौँ, तर हाम्रो वैचारिक निष्ठाप्रति शङ्का नगर्नको निमित्त म फेरि पनि आम जनतालाई आग्रह गर्न चाहन्छु।
जनताको रूपमा भन्ने हो भने शङ्का गर्नको लागि, शङ्का नभनौँ यसलाई, भनौँ दुविधाकै रूपमा भनौँ, किनभने यति धेरै राजनीतिक दल छन्, सबको आफ्नो राजनीतिक आस्था छ, विचारधारा छ, त्यो जनताको माझ नै छ।
हजुर, भ्रम
यो भन्दै गर्दा अर्को एकजना साथीले पनि प्रश्न उठाउनु भएको छ, म त्यसलाई पनि जोडेर सरकारको विषयमा आउँला। सङ्घीयता अनुसार संरचना निर्माण गर्यो राप्रपाले, सातवटै प्रदेशमा आफ्नो संरचना निर्माण गर्यो, तर ऊ सङ्घीयताको विरोधी छ भन्ने एउटा उहाँहरूमा प्रश्न छ। दोस्रो, विचारधारा धर्मनिरपेक्षता भइरहँदा वकालत राजतन्त्र सहितको हिन्दू राष्ट्र भन्ने अगाडि सरेको छ। अर्को प्रश्न, यो र यिनै व्यवस्था अगाडि सार्दै गर्दा राप्रपाको क्रियाशीलतामाथि पनि प्रश्न उठाइएको छ, उठिरहेका छन्। यसमा चाहिँ अध्यक्षको हैसियतमा र पार्टी सिङ्गो पार्टीभित्रका नेताहरूले पनि उठाइरहनु भएका यस्ता किसिमका द्वैत प्रश्नमा उत्तर के होला?
हैन। अब जहाँसम्म हेर्नुहोस्, अब पार्टीको सिद्धान्तप्रतिको निष्ठाको कुरा छ, मैले अघि पनि भनिसकेको छु।
त्यसलाई नजोड्नु
र अब जुन किसिमको चाहिँ दुविधाहरू अथवा भ्रमहरू सिर्जना भइराखेको छ, स्वाभाविक रूपले त्यसलाई हामीले स्वीकार गर्नुपर्दछ र त्यसको निराकरणको निमित्त हामी हरसम्भव प्रयास गरिराखेका छौँ। म एउटा कुरा चाहिँ के दोहोऱ्याउन चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टी केवल हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको निमित्त गठन भएको एउटा अभियान समिति होइन। यो देशको एउटा जिम्मेवार राजनीतिक दल हो। हामी हिन्दुत्व र राज संस्था सहितको लोकतन्त्रको मान्यतामा मुलुकको सामाजिक, आर्थिक, राजनीतिक रूपान्तरण गर्ने अभियानमा हिँडेका छौँ। त्यसकारणले गर्दाखेरि हामीले समग्र रूपमा नै मुलुकको परिस्थितिलाई हेर्नु पर्दछ र जहाँसम्म राप्रपाले सङ्घीयतालाई अस्वीकार गर्दा गर्दै पनि किन प्रदेश स्तरीय संरचना बनायो भन्ने यो कुरा छ।
भन्नेले भन्छन् भन्ने कुरा
अब यसमा पनि प्रश्न पार्नुपर्ने जरुरी के छ भने जब या त हामीले यो संविधानलाई
मान्नै पर्दैन,
च्यातेर अस्वीकार गरेर विप्लव माओवादी जस्तै विद्रोहमा जानु पर्यो, त्यो बाटो ठिक होइन भन्ने लागेरै हामी संविधानलाई आलोचनात्मक समर्थन गरेर जनताको अभिमतबाट संविधानकै परिधिभित्रबाट आफ्नो मान्यता स्थापित गराउन सक्छौँ भनेर हामी हिँडिसकेको अवस्थामा संविधान र संवैधानिक व्यवस्थाले कायम गरेका प्रावधानहरूलाई प्रयोग गर्दै जानु हाम्रो बाध्यता हो।
फरक बाटोमा।
हेर्नुहोस्,
तर यो भन्दै गर्दा नि अध्यक्षज्यू, जुन तरिकाले जनतामाथि यस किसिमका प्रश्न, द्वैत प्रश्न उठिरहँदाखेरि हामीले मेची महाकाली अभियान पनि सञ्चालन गर्यौँ, पार्टीले सञ्चालन गर्यौँ। कतै पार्टीबाट यस किसिमको प्रश्न माझ्नको लागि चाहिँ हामी अलिकति पछाडि रहेको, अझ पार्टी पछाडि रह्यो कि भन्ने स्वीकार्नुहुन्छ?
हो निश्चय पनि अब गएको चुनावमै देखियो नि, किनभने जनतामा त्यो किसिमको धेरै ठुलो भ्रम परिराखेको रहेछ। त्यही कारणले गर्दाखेरि हामीले धेरै निराशाजनक परिणाम भोग्नु पर्यो। तर त्यति हुँदाहुँदै पनि हाम्रो पार्टीले अवलम्बन गरेको विचारप्रति आम जनताको सद्भाव समर्थन छ र नेपालको निमित्त त्यो एउटा राष्ट्रिय आवश्यकता हो भन्ने जब हामीले निष्कर्ष निकालिसकेपछि त्यो जनतामा परेको भ्रम निराकरणको निमित्त हामी देशव्यापी रूपमा अगाडि बढेका छौँ। र एउटा कुरो यो दोहोऱ्याएरै भन्नुपर्दछ कि किनभने यो जबसम्म त्यो भ्रम निराकरण हामीले गर्न सक्दैनौँ तबसम्म राप्रपा अगाडि बढ्न सक्दैन कि संविधानका मान्यताहरूलाई प्रयोग गरेर पनि आफ्नो एजेन्डा स्थापित गर्न सकिन्छ भन्ने कुरो चाहिँ जनतालाई हामीले बुझाउनु पर्यो।
यो प्रश्न उठिरहन्छ नि,
एउटा कुरो यो पनि म त्यत्तिकै जोड दिएर भन्न चाहन्छु, हेर्नुहोस्, जब हामीले संविधानमा हिन्दू राष्ट्र र राज संस्था स्थापित गर्न सकेनौँ त्यो अवस्थामा राप्रपाकै जोडबलले संविधानमा कुनै पनि व्यवस्था अपरिवर्तनीय भनेर लेखिएन। हेर्नुहोस्, नभए त्यो बेला सुरुको ड्राफ्टमा धर्मनिरपेक्ष, गणतन्त्र, सङ्घीयता जस्ता विषय चाहिँ परिवर्तन गर्न पाइँदैन भनेर लेखिएको थियो।
जोडिएर राखिएका थिए पाइन्।
त्यो परिवर्तन गर्न नपाइने भनेर लेखेपछि त राप्रपाले त आफ्नो पार्टी कार्यालय बन्द गरेर राख्नु पर्यो या जङ्गलमा चाहिँ बन्दुक बोकेर जानु पर्यो। यही कुरो मैले संविधान सभामा विभिन्न समितिहरूमा राखेँ र मलाई अहिले यो भन्दाखेरि एउटा गर्वको पनि अनुभव हुन्छ कि हाम्रो प्रयासको कारणले गर्दाखेरि संविधान र संवैधानिक व्यवस्थाबाटै जुनसुकै मान्यताहरू पनि स्थापित गर्न सकिन्छ। त्यही कारणले गर्दाखेरि त्यो बेलामा हामीले मधेसी दलहरूलाई, मधेस केन्द्रित राजनीतिक दलहरूलाई पनि भन्यौँ, तपाईँहरू आफ्नो एजेन्डा स्थापित गर्न चाहनुहुन्छ र त्यसमा जनताको समर्थन छ भन्ने लाग्छ भने तपाईँहरूले सडकमा बसेर, सिमानामा बसेर आर्थिक नाकाबन्दी गर्नु पर्दैन। अहिले पनि म माओवादी
तर जस्तै अध्यक्षज्यू, विकल्प वैकल्पिक शक्तिको रूपमा चित्रण गर्न खोज्दै गर्दा, अझ भनौँ हामी त्यो तरिकाले अगाडि बढ्छौँ भनेर पार्टीले भन्दै गर्दा एकापट्टि सरकारसँगको यहाँहरूको विषय एउटामा छ, पार्टीभित्रकै अझ भनौँ युवा आकर्षण गर्ने युवा लक्षित एजेन्डाहरू पनि ठिक ढङ्गले अगाडि नआइरहँदाखेरि जुन तरिकाको पार्टी हामी केन्द्रीय कार्य समितिबाट विभिन्न यो सिद्धान्तको कुरा अगाडि बढाउँदै गर्दाखेरि तपाईँलाई के लाग्छ, दुईटा पार्टी थिए जो हामीसँगै अझ भनौँ राप्रपासँग जोडिएका थिए, पछि फुटे, तपाईँ छुट्टै भएर आउनुभयो। यी विषयले पार्टीभित्रै पनि कतै न कतै समस्या उत्पन्न गरिरहेको छ कि भन्ने चाहिँ लाग्दैन यहाँलाई? किनभने यो विषय त केही केही नेताहरूले भनि पनि रहनु भएको थियो विषयमा,
पार्टी एकताको कुरा गर्नुभयो। हजुर, निश्चय पनि हेर्नुहोस्, अब देशलाई एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति चाहिन्छ भनेर हामीले पार्टी एकता गऱ्यौँ। मलाई अहिले पनि गर्व छ कि झन्डै 10 वर्षसम्म पशुपतिजी, प्रकाश चन्द्र लोहनीजीहरू गणतन्त्रको पक्षमा उभिनुभयो, धर्मनिरपेक्षताको पक्षमा उभिनुभयो, सङ्घीयतालाई स्वीकार गर्नुभयो, त्यसको पक्षमा चाहिँ संविधान सभामा भोट हाल्नुभयो। तर हामीले सफलता के प्राप्त गऱ्यौँ भने देशलाई एउटा वैकल्पिक प्रजातान्त्रिक शक्तिको आवश्यकता छ र वैकल्पिक विचारको आधारमा मात्रै विकल्प बन्न सकिन्छ भन्ने मान्यता उहाँहरूलाई सम्झाएपछि हिन्दू राष्ट्र, राज संस्था र सुदृढ स्थानीय स्वायत्त शासनको एजेन्डामा उहाँहरू पनि आउनुभयो। हामी सबै मिलेर एउटा एकता महाधिवेशन गऱ्यौँ जसले नेपालको राष्ट्रिय राजनीतिमा एउटा ठुलो तरङ्ग पनि लिएर आयो। तर 6 महिना पुग्दा नपुग्दै त्यो एकता हामीले जोगाउन सकेनौँ। त्यसमा अब कसको कमजोरी छ के छ म त्यतापट्टि जान चाहन्न, त्यो नगरौँ।
त्यसलाई कुरा पनि नगरौँ। खैर,
तर अहिले चाहिँ म के भन्न चाहन्छु भने अब गत निर्वाचनमा एकदमै निराशाजनक परिणाम भोगिसकेपछि हामीले फेरि पशुपतिजी प्रकाशजीसँग एकताको प्रयास गऱ्यौँ र त्यो एकताको निमित्त पूर्ण सबै विषयमा हाम्रो सहमति पनि भयो। हामीले ड्राफ्ट पनि तयार गऱ्यौँ सहमतिको आधारपत्र। एकता गर्नको निमित्त राष्ट्रिय सभागृहको हल पनि बुक गऱ्यौँ, प्रत्यक्ष प्रसारणको निमित्त टेलिभिजनहरूलाई पनि बुक गऱ्यौँ। तर घोषित मितिको एक दिन अगाडि पशुपतिजी र प्रकाशजीले हामीलाई केही दिन समय, उहाँले भन्नु 4-5 दिन समय चाहियो, भोलि नगरौँ भनेर चाहिँ उहाँहरूले भन्नुभयो। त्यसपछि एकता हुन सकेन। त्यसर्थ सबै विषयमा सहमति करिब करिब भइसकेकै छ। उहाँहरूले 4-5 दिन भनेर समय माग्नु भएको थियो, अहिले 8-9 महिना भइसक्यो। अब जुन दिन उहाँहरू ल अब एकता गरौँ भनेर आउनुहुन्छ हामी तत्कालै एकताको निमित्त तयार छौँ र म अहिले तपाईँको यो लोकप्रिय कार्यक्रमको माध्यमबाट फेरि पनि पशुपतिजी र प्रकाशजीलाई भन्दछु कि काङ्ग्रेस र कम्युनिस्ट करिब करिब असफल भएका छन्। ती पार्टीहरूप्रति जनतामा तीव्र वितृष्णा छ, जनताले विकल्प खोजिराखेका छन्। अहिलेको नेपालको राष्ट्रिय राजनीतिमा कतिपयलाई तितो लाग्ला, तर विकल्प हुन सक्ने चरित्र, गुण र क्षमता राष्ट्रिय प्रजातन्त्र पार्टीमा मात्रै छ। तर पार्टी विभाजित भएको अवस्थामा जनताले यो विकल्पलाई स्वीकार गर्ने स्थिति छैन।
यो मैले
त्यसर्थ एकतामा आउनको निमित्त, विलम्ब नगरिकन एकतामा आउनको निमित्त म यही कार्यक्रमबाट पशुपतिजी र प्रकाशजीलाई अनुरोध गर्दछु।
जस्तै तपाईँले भन्नुभयो, मैले यो जोड्न पनि खोजेको थिएँ, हामी समयको अन्तिम अन्तिम समयतिर छौँ। जोड्दै गर्दा तपाईँले भन्नुभयो कि सरकार, कम्युनिस्ट सरकार पनि असफल हुँदै गएको छ भनेर। म अलिकति यो कम्युनिस्ट सरकार असफल भयो भन्ने कुरा सार्वजनिक विषयमा, सार्वजनिक कार्यक्रममा पनि भनिँदै आएको छ, तर म अलिकति फरक तरिकाले तपाईँलाई यो विषय जोड्न चाहन्छु। नाकाबन्दीको समयमा जब केपी शर्मा ओली पहिलोचोटि प्रधानमन्त्री हुनुभयो, त्यतिखेर तपाईँ उप प्रधानमन्त्री हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री पनि हुनुहुन्थ्यो। तपाईँले त उहाँको कार्यशैली पनि उहाँ तपाईँलाई वाकिफै छ। अझ भनौँ त्यत्रो समय गर्दै गर्दा उहाँले गर्नुभएको नीति गर्नुभएको, अवलम्बन गर्नुभएको विषय पनि थाहा नै छ। अहिलेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली दोस्रो कार्यकालमा रहिरहँदा उहाँको भिजन, उहाँको उद्देश्य जुन तरिकाको तपाईँ सरकारमा रहँदाको थियो, अहिलेको अवस्थामा व्यक्ति तिनै हुन्, प्रवृत्ति त्यही हो, वा व्यक्तिमा केही परिवर्तन आयो, चरित्रमा परिवर्तन आयो, अथवा त्यो उहाँको वरपर रहनेले यो सबै विषय बिगारेर अहिलेको सरकारलाई असफल पार्नेतर्फ लागेको हो कि? तपाईँले आफैले भन्नुभएको थियो यो सरकारलाई काम गर्न दिउँ, हेर्न दिउँ पनि भन्नुभएको थियो। अब मलाई भनिदिनुहोस् यो विषय।
होइन, म यसमा चाहिँ नि प्रष्ट रूपमा दुई तिनवटा कुराहरू भन्छु। पहिलो कुरा, अहिलेको असफलता र अकर्मण्यताको निमित्त केही नीतिगत र व्यवस्थागत त्रुटिहरू पनि छन्, जसलाई हामीले क्रमिक रूपमा सुधार गर्दै जानुपर्दछ। दोस्रो, जहाँसम्म केपी ओली को व्यक्तिगत सफलता असफलताको प्रश्न छ, हेर्नुहोस्, मैले केपी ओलीजीसँग सहकार्य गर्दाखेरि प्रधानमन्त्रीको रूपमा जुन एउटा सक्षम, गतिशील र दूरगामी सोचाइ राख्ने निर्णय क्षमता भएको व्यक्तिको रूपमा मैले पाएको थिएँ र काम गरेको थिएँ। अहिले म उहाँलाई अत्यन्तै निरीह व्यक्तिको रूपमा देखिरहेको छु। त्यसका के उहाँका बाध्यताहरू छन्,
मैले जोडेँ नि उहाँसँग सराउन्डिङमा रहने अथवा उहाँलाई सल्लाह सुझाव दिनेबाट पनि यो हुनसक्छ कि
उहाँका हजुर के कस्ता किसिमका बाध्यताहरू छन् त्यो मलाई थाहा छैन। पार्टी एकता पछिको उहाँहरूको आन्तरिक द्वन्द्व कुन रूपमा अगाडि बढिराखेको छ त्यसको पीडा उहाँहरूलाई नै थाहा होला। तर केपी ओलीको चाहिँ नि निर्णय र कार्यक्षमतामा पहिलेको तुलनामा अहिले मैले चाहिँ नि अलिकति मतलब चाहिँ कमी आएको देखेको छु।
रास आयो भनौँ न।
र तेस्रो कुरो चाहिँ म के जोड्न चाहन्छु भने हेर्नुहोस्, यति हुँदाहुँदै पनि हाम्रा आफ्ना चाहिँ नि वैचारिक मतभिन्नताहरू छन्, राप्रपाको आफ्नै एजेन्डाहरू छ, तर यति हुँदाहुँदै पनि विगतमा जुन किसिमको राजनीतिक अस्थिरता, पटक पटक वर्ष वर्षमा 6-6 महिनामा सरकार परिवर्तन हुने जुन किसिमको रोग थियो, त्यसबाट पाठ सिकेर जनताको चाहना र भावना अनुसार कमसेकम 5 वर्ष यो सरकारलाई काम गर्न दिनुपर्छ। र यो सरकार असफल भयो भने संवैधानिक विधिबाटै यसलाई हटाउने बाटोतर्फ जानुपर्दछ। बीचमा फेरि दुर्घटना, अर्को किसिमको दुर्घटना निम्त्याउने, सरकारलाई अस्थिर तुल्याउने काम गर्दाखेरि स्वाभाविक रूपले जनतामा राजनीतिप्रति नै हेर्नुहोस्, यो संविधान वा अहिलेको व्यवस्था भन्दा नि राजनीतिप्रति नै वितृष्णा उत्पन्न हुन्छ र राजनीति र राजनीतिक पक्षप्रति वितृष्णा उत्पन्न भयो भने ठुलो दुर्घटना हुन सक्छ भन्ने मलाई लाग्छ।
अन्तिममा एकदमै छोटो उत्तर, एकदमै छोटो प्रश्न। केही समय अगाडि भन्नुभएको थियो कि सरकार ढाल्ने अहिलेको अवस्थामा कुरा नगरौँ भन्ने कुरा गर्नुभएको थियो। यो तपाईँको भित्री मनको कुरा हो या बाह्य हस्तक्षेप पनि छ अहिलेको यो सरकारलाई कुनै पनि हालतबाट अगाडि बढाउन नदिने भन्ने विषयमा एकदम छोटोमा।
होइन, स्वाभाविक रूपले हेर्नुहोस्, देशी विदेशी शक्तिहरू अहिले अस्थिरता सिर्जना गर्नको निमित्त प्रयास गरिराखेका छन् भन्ने सङ्केतहरू देखिराखेको छ। त्यो उपयुक्त होइन। म खास गरी अब विदेशी शक्तिहरूलाई त अब हामीले के भन्ने कुरा आउँदैन, तर देशभित्रका सम्पूर्ण राजनीतिक शक्तिहरूलाई के अनुरोध गर्न चाहन्छु भने आफ्ना आफ्ना मतभिन्नताका बावजुद हामीले मुलुकमा अस्थिरता कायम गर्ने काम गर्नु हुँदैन। सरकारका आलोचना गर्नुपर्दछ, सरकारका त्रुटि कमी कमजोरीलाई हामीले जनताका माझमा लानुपर्दछ र जनताको अभिमतबाटै हामीले यो विकल्प खोज्ने प्रयास गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। किनभने राप्रपा जस्तो पार्टी जो सैद्धान्तिक वैचारिक रूपमा नै फरक विचार बोकेको पार्टी छ, तर हामी सकारात्मक रूपमा सोचेर अगाडि बढ्न खोजिरहेका छौँ र अन्य राजनीतिक दलहरूलाई पनि म त्यही कुरा अनुरोध गर्दछु।
हस् त, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राप्रपा अध्यक्ष कमल थापा। उहाँसँग पार्टीको सिद्धान्त, पार्टीको विषयलाई लिएर विभिन्न समाज अथवा अझ भनौँ जनताले उठाएका प्रश्न र विश्वास किन गर्ने लगायतका विषय जोड्दै सरकारको पछिल्लो गतिविधिलाई कसरी निहालेको छ राप्रपाले, यस विषयमा कुराकानी गऱ्यौँ। आजको 6 प्रश्न यति नै। फरक व्यक्ति, पात्र र व्यक्तित्वसँग पुनः उपस्थित हुनेछौँ। नमस्ते।